नमस्कार सबैजनालाई। हजुरहरू जापानमा हुनुहुन्छ र आजसम्म ओन्सेन हट स्प्रिङ जानुभएको छैन भने हजुरहरूले एउटा एकदमै राम्रो एक्सपिरियन्स मिस गर्दै हुनुहुन्छ। ओन्सेन भनेको नेचुरल हट स्प्रिङ हो। जमिन मुनिबाट आएको तातो पानीमा धेरै मिनरल्सहरू हुन्छन् र त्यो मिनरल्सले हजुरको छाला र शरीर दुवैलाई एकदमै राम्रो गर्छ। र जापानको हट स्प्रिङहरू नर्मली 38देखि 42 डिग्री सेल्सियससम्म टेम्परेचर हुन्छ। र जापानको एउटा अचम्म कुरा, हट स्प्रिङमा छिर्दाखेरि पुरै नङ्गो भएर छिर्नुपर्ने हुन्छ। त्यहाँ हजुरहरूलाई हट स्प्रिङमा जानुभयो भने, ओन्सेनमा जानुभयो भने हजुरलाई एउटा फेस टावल र बाथ टावल दिन्छन् र हजुरले फेस टावल मात्र ओन्सेनभित्र लिएर जान पाउनुहुन्छ। बाथ टावल अनि हजुरहरूको कपडा, गरगहना, घडीसडी केही छ भने सबै हजुरहरूले लकरमा राख्नुपर्ने हुन्छ। हट स्प्रिङमा भएको सल्फ्युरसले हजुरको गहनाहरू अथवा सुन चाँदीहरूमा एकदमै नराम्रो दाग धब्बा अथवा खियाउन सक्ने सम्भावना हुन्छ। त्यसैले हजुरहरूले गहना चाहिँ लगाएर नजानु होला। याकुजाहरूले एकदमै ट्याटु हान्थे पहिला पहिला र अहिले पनि छन् तिनीहरू, र तिनीहरूले गर्दाखेरि ट्याटु हानेको मान्छे देख्यो भने अलिकति ग्याङ्स्टर जस्तो इमेज हुन्छ। त्यही भएर ओन्सेनहरूमा छिर्न नदिने सिस्टमहरू पनि छ, तर आजकल अलिकति बदलिँदै आएको पनि छ। र हजुरहरू ओन्सेन छिर्ने बेलामा हजुरले स्याम्पू साबुन लगाएर आफ्नो शरीर राम्ररी पखालेर मात्र ओन्सेनभित्र छिर्नुपर्छ। ओन्सेनभित्र छिर्दाखेरि टाउको ओन्सेनभित्र डुबाउनु हुँदैन, त्यो एकदमै म्यानरलेस मानिन्छ। र त्यहाँभित्र गएर पौडी खेल्नु अथवा पानीले छेपाछेप गरेर खेल्ने जस्ता कामहरू पनि गर्नु हुँदैन, यो एकदमै म्यानरलेस हो। त्यहाँभित्र एकदमै शान्त भएर राम्ररी अरूलाई डिस्टर्ब नगरिकन ओन्सेन युज गर्नुपर्दछ। र ओन्सेन युज गरेर सकेपछि पनि बाहिर निस्कने बेलामा एकचोटि सर र फेस टावलले हजुरले आफ्नो शरीर पुरै पुछेर मात्र बाहिर निस्किनु पर्ने हुन्छ। र बाहिर चेन्जिङ रुममा निस्केपछि हजुरहरूले आफ्नो कपडा लगाएर बाहिर निस्किनुहोस्। र धेरैजसो हट स्प्रिङहरूमा बाहिरपट्टि एउटा भेन्डिङ मसिन हुन्छ, जसमा फ्रुट मिल्क अथवा नर्मल मिल्कहरूको भेन्डिङ मसिन हुन्छ। प्रायः जापानिजहरूले ओन्सेन छिरेपछि भेन्डिङ मसिनबाट दुध पिउने चलन छ। र ओन्सेन छिर्दाखेरि महिला र पुरुषको छुट्टा छुट्टै हुन्छ र कुनमा छिर्ने भनेर कहिलेकाहीँ नलेखेको पनि हुन्छ। त्यस्तो बेलामा हजुरहरूले साइनहरू हेर्न सक्नुहुन्छ, जस्तो ब्लू कलर, अलमोस्ट धेरै ओन्सेनहरूमा ब्लू कलर भयो भने त्यो मेनको लागि हो र रेड कलर छ भने त्यो वुमेनको लागि हो, त्यही भएर नझुक्किनु होला। र ओन्सेन छिर्दाखेरि चाहिँ कहिले पनि मोबाइल अथवा क्यामेरा लिकेर चाहिँ छिर्दै नछिर्नु होला। यदि छ भने पनि हजुरहरूले झोलामा हालेर छिर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै म्यानरलेस, उसले पऱ्यो भने केस पनि लाग्न सक्छ, त्यही भएर एकदमै ख्याल गर्नु होला। Thank you for watching. See you tomorrow.